म मानव होइन, म दानव पनि होइन। म मानव बन्न नसकेको दानव हुँ, म दानव बन्न नसकेको मानव हुँ। यो मेरो भनाइ होइन, यो लाखेले भनेको भनाइ अरे के। Guys, welcome to my video. 2082 साल भदौ 1 गते म फुङलिङ बजार पुगेको थिएँ ताप्लेजुङको, र धेरै समय पछाडि मैले त्यहाँनिर लाखे जात्रा हेर्न पाएँ। फेरि ताप्लेजुङको लाखे जात्रा अरू ठाउँको भन्दा अलिक फरक लाग्छ क्या मलाई। पुरा ताप्लेजुङवासी त्यो दिन आउँछन्, यहाँ डिफ्रेन्स भाइब्स छ होइन लाखे जात्राको। र लाखे नाच र आजको यस भिडियोमा चाहिँ म त्यही ताप्लेजुङको लाखे नाच साथसाथै सेतोपाटीमा मैले भेटे अनुसारको एउटा लाखेको रमाइलो कहानी पनि सुनाउनेछु। काठमाडौँलाई तान्त्रिकहरूको ठाउँ भन्ने गरिन्छ। नेपालमा काठमाडौँमा ठुला ठुला तान्त्रिक हुने गर्थे अरे भन्ने चलन पनि छ नि त। अनि एक तरिकाले त काठमाडौँ उपत्यका नै पुरै तान्त्रिक विधिबाट बनेको भन्ने कहानी छ। साथै नेवारी परम्परा अनुसार चाहिँ विभिन्न तान्त्रिकहरूले होइन काठमाडौँमा इन्द्रलाई बाँधेको, तलेजु भवानीसँग डाइरेक्ट बात गर्ने के भन्छ शक्ति प्राप्त गरेको, आफ्नो तन्त्र साधनाबाट धेरै गरेको भन्ने कहानीहरू हामी सुन्न सक्छौँ। त्यस्तै एउटा तान्त्रिकको कहानीबाटै लाखेको कहानी पनि सुरु हुन्छ। त्यस्तै तान्त्रिकमध्ये एकजना तान्त्रिकले चाहिँ काठमाडौँ नगरवासीको सम्पूर्ण त्यो नराम्रो भाव हुन्छ नि, त्यसलाई चाहिँ आफ्नो तन्त्र शक्तिबाट तानेर एक ठाउँ थुनिदिएछ। त्यस पछाडि काठमाडौँमा सबै राम्रो भाव गरेका मान्छे मात्रै भएछन्। मनुष्यले पापै नगरे पछाडि होइन उनीहरू देउताभन्दा माथि भए। त्यस पछाडि स्वर्गलोकमा बहस भएछ, यो त नियमभन्दा विपरीत भयो, स्वर्गभन्दा नि माथि काठमाडौँ गयो, त्यसैले यसलाई रोक्न केही न केही आइडिया लगाउनु पर्छ भनेर सोचेछन्। त्यस पछाडि जुन तान्त्रिकले चाहिँ नराम्रो भावहरूलाई थुनेर राखेको थियो नि, हो त्यो नराम्रो भावको शक्तिलाई चाहिँ देवताहरूले आफ्नो शक्ति दिएछन्। अनि जब आफ्नो शक्ति दिए त्यस पछाडि त्यो ठाउँबाट त विशाल नराम्रै मात्रै भाव भएको राक्षसको प्रकट भएछ।
राक्षसले काठमाडौँमा विध्वंस मचाउन थालेछ। त्यस पछाडि अब त्यो तान्त्रिक त त्यो राक्षसलाई नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्न सक्दा तान्त्रिकको शक्तिले पुगेनछ, हार खाएछ। त्यस पछाडि उक्त तान्त्रिक तलेजु भवानीको शरणमा गएछ। अनि तलेजु भवानी माताले उसलाई भन्नुभएछ कि त्यो राक्षसबाट आधा जति नराम्रो भावको शक्ति छ त्यो तिमी तान, त्यस पछाडि त्यो जुन आधा नराम्रो शक्ति छ त्यो नगरवासीलाई बराबर बाँडिदेऊ, अनि त्यो नगरवासीबाट राम्रो भाव तानेर त्यो राक्षसभित्र लगाइदेऊ। भवानीको आदेश अनुसारले उक्त तान्त्रिकले सोही अनुसार गरेछ र उक्त राक्षसलाई बसमा लिएछ। जब बसमा लिएर उसले काठमाडौँको डाँडादेखि पर जङ्गलमा लगेर बाँधेर राखिदिएछ। के लडाउँछ? जब तान्त्रिकले राक्षसलाई जङ्गलमा लगेर बाँधेर राख्यो, त्यस पछाडि उक्त राक्षसले भनेछ, मेरोमा पनि अब त दुईटा भाव छ, राम्रो भाव पनि छ, नराम्रो भाव पनि छ, म पनि मनुष्य बराबर भएँ, अब मलाई यहाँ बाँध्नुभन्दा नगरमा लगेर छोडिदिनु भनेर आग्रह गरेछ। तर तान्त्रिकले भनेछ, तिमीलाई नगरमा लगेर छोडे भने तिम्रो रूप देखेर नगरवासीहरू सबै भयभीत हुनेछन्, त्यसैले म तिमीलाई नगरमा छोड्दिनँ, तिमीले अब यहीँ बिताउनु पर्छ भनेर भनेछ। त्यस पछाडि उक्त राक्षसले भनेछ, मनुष्यलाई जङ्गलमा लगेर बाँधेर राख्यो भने बाँच्न सक्छ र? म पनि त मनुष्य जस्तै भएँ, अब म पनि त बाँच्न सक्दिनँ नि भनेछ। अनि उक्त राक्षसको कुरा पनि ठिक हो। त्यस पछाडि तान्त्रिकले भनेछ, एउटा शर्त राखेछ, के भनेछ भने तिमी 11 महिना यो जुन काठमाडौँ वरिपरिको जङ्गल छ त्यो जङ्गलको रक्षा गर्नका लागि डाँडामा बस्नेछौ, नराम्रो शक्तिबाट रक्षा गर्नेछौ, क्षेत्रपालको काम गर्नेछौ र एक महिना काठमाडौँमा आएर होइन तिमी आफ्नो रूपबाट नृत्य गर्दै होइन ख्याल ठट्टा गर्दै नगरवासीलाई मनोरञ्जन दिनेछौ भनेछ। त्यो तान्त्रिकको त्यो प्रस्ताव सुनेर राक्षसले पनि हुन्छ भनेछ र त्यही अनुसार होइन उसको नाम पनि नयाँ राखिएछ लाखे भनेर होइन। त्यस पछाडि उसलाई न्वारन गरेर नयाँ नाम राखेर लाखे भनेछ। त्यही अनुसार लाखे जात्रा मनाउने गरिएको हो भन्ने कुराहरू दन्तकथाहरूमा भेटिन्छ।